Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। Nepal Premier League season 2 the festival Himalaya सुरु हुन अब एक दिन मात्र बाँकी छ। नेपाली क्रिकेट फ्यानहरूको सपना भन्नुपर्छ फ्लड लाइटमा गेम हेर्ने। 4 बजे खेल सुरु हुँदैछ। पहिलो खेल जनकपुर बोल्ट भर्सेस काठमाडौँ गोर्खासको त्यो सपना पनि पुरा हुँदैछ। हामी यो भिडियोमा प्रिम्याच एनालाइसिस गर्नेछौँ यो म्याचको, जुन म्याच रहेको छ defending champion Janakpur Bolt versus home सिटीको टिम भन्नुपर्छ काठमाडौँ गोर्खासको। यो भिडियोमा विशेष गरी हामी कुराकानी गर्नेछौँ दुवै टिमको प्लेइङ 11 के हुन सक्छ, स्ट्रेन्थ के रहेको छ, को प्लेयर के हुन सक्छ, कुन कुन फरेन प्लेयर एभाइलेबल छन् अनि हेड टु हेड रिजल्ट के छ, लास्ट सिजनमा कस्तो पर्फर्मेन्स गरेका थिए लगायतको एनालाइसिस गर्नेछौँ र लास्टमा हाम्रो प्रेडिक्सन पनि दिनेछौँ यो खेल कसले जित्छ भनेर। यहाँहरू सबैलाई हाम्रो यस प्री म्याच एनालाइसिस भिडियोमा हार्दिक स्वागत छ। हामी नेपाल प्रिमियर लिगका प्रत्येक म्याचको प्री म्याच र पोस्ट म्याच एनालाइसिस गर्नेछौँ र म्याचभन्दा अगाडि लाइभ आएर पनि तपाईँहरूसँग कुराकानी गर्नेछौँ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि र विशेष गरी यो एनपिएल सिजन 2 को एक्सक्लुजिभ कभरेजको लागि सब्सक्राइब गर्नुहोला, सो that तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Welcome everyone. भिडियोलाई अगाडि बढाउँ। सुरुमा कुरा गरौँ लास्ट सिजनको बारेमा। लास्ट सिजनमा जनकपुर बोल्ट विनर भएको थियो सुदूरपश्चिमलाई 5 विकेटले हराएर। त्यसै गरी काठमाडौँको कुरा गरौँ भने नेट रन रेटले गर्दाखेरि सुपर 4मा फिनिस हुन सकेको थिएन लास्ट एनपिएल सिजनमा। र हेड टु हेड वाइज कुरा गरौँ भने लास्ट एनपिएल सिजनमा जनकपुर बोल्ट्सले हराएको थियो काठमाडौँलाई। जनकपुर बोल्टले उक्त खेल जितेको थियो 5 विकेटले। ललित राजवंशीले 3 विकेट लिएका थिए, निकै कम रन दिएका थिए र उनी म्यान अफ the match भएका थिए। लो स्कोरिङ म्याच रहेको थियो र Janakpur Bolt head to head wise भन्यो भने लास्ट सिजनमा एकपटक भिडेका थिए र जनकपुर बोल्टले हराएको छ हेड टु हेडमा काठमाडौँ गोर्खालाई लास्ट सिजनको कुरा गरौँ भने। अब कुरा गरौँ प्लेइङ 11को बारेमा र जनकपुर बोल्टको सुरुमा कुरा गरौँ। Janakpur Bolt defending champion team रहेको छ। उसको प्लेइङ 11 लास्टतिरका धेरै खेलाडीहरूले रिटेन पनि गरेको छ। इमरान तहिरको बारेमा कुरा गरौँ भने उनी यो गेममा एभाइलेबल छैनन्, उनी अबुधाबी T20 league खेलिरहेका छन्। पार्नेलको बारेमा कुनै पनि जानकारी अहिलेसम्म टिमले एनाउन्स गरेको छैन। उनी नेपाल आइपुगेको समाचार पनि सोसियल मिडियामा हामीले देखेका छैनौँ। सो उनी आइसकेको खबर नआएको हुँदा maybe he is not playing. हामी दुवै प्रकारले प्लेइङ 11 बनाउँछौँ र प्लेइङ 11 वाइज कुरा गरौँ भने स्पेसल्ली जनकपुर बोल्टको opening top of the order strength रहने गरेको छ। लास्ट सिजनमा होस् या यो सिजनमा तिनैजना खेलाडी खेल्नेछन् टप अफ the अर्डरमा। अनिल शाह र आसिफ शेखले ओपनिङ गर्नेछन् पक्कै पनि। नम्बर 3मा लास्ट सिजनको नम्बर 3मा पनि उनले कुरा गरौँ भने कुनै म्याचमा उनले ओपनिङ गरेका थिए, कुनै म्याचमा नम्बर 3 खेलेका थिए, म्यान अफ the match पनि भएका थिए। लिहुरको बारेमा हामी कुरा गरौँ भने निकै भरपर्दा ब्याट्सम्यान हुन्। लास्ट सिजन पनि उनले सबैभन्दा सर्वाधिक रन बनाएका थिए र टप 3 अनिल, आसिफ र लिहुर हेऱ्यो भने I think it's one of the strongest top 3 भन्नुपर्छ नेपालको कन्डिसनमा, जुन हिसाबले उनले पासमा पनि पर्फर्म गरेका छन्। र त्यसपछि हामीले नम्बर 4, 5, 6 को बारेमा कुरा गरौँ भने इमरान तहिर एभाइलेबल नभएपछि they can play another batting allrounder भन्न सक्छौँ। प्लेइङ 11मा फरेन प्लेयर हामीले 4जना खेलाउन पाउँछौँ। त्यो हिसाबले हेऱ्यौँ भने नम्बर 4मा हामीले सुभाष कंसकारा लिएका छौँ, नम्बर 5मा निकोल्स लप्टनलाई लिएका छौँ, नम्बर 6मा सञ्जय कृष्णमूर्ति युएसएका खेलाडी हुनुहुने, स्लो लेफ्ट आर्म बलिङ पनि गर्ने गर्छन्, राइट ह्यान्ड ब्याटिङ पनि गर्ने गर्छन्। नम्बर 6मा हामीले उनलाई लिएका छौँ। र नम्बर 7को कुरा गरौँ भने 8, 9, 10, 11 is Rupesh Singh, Kishore Mahato, Lalit Rajbanshi र तुलबहादुर थापा। आज हामीसँग इमरान तहिर एभाइलेबल छैनन्, त्यो हिसाबले ललित र Tulbahadur as a bowler spin bowling अप्सनको रूपमा हामी लिन सक्छौँ। Kishore as a fast bowling option, Rupesh as a medium pace option plus medium pace bowling पनि गर्नेछन्। र नम्बर 7 वाइज हामी हेऱ्यौँ भने नम्बर 7मा if war Parnell available छन् भने उनी खेल्नेछन् र उनी एभाइलेबल छैनन् भने लिहुरलाई खेलाउन सक्छ। लेफ्ट ह्यान्ड ब्याट गर्ने गर्छन्, मिडियम पेस बलिङ गर्ने गर्छन्, श्रीलङ्काबाट रहेका छन्। So this could be their playing 11। Playing 11 wise हामीले हेऱ्यौँ भने अनिल आसिफले ओपनिङ गर्नेछन्, त्यसपछि Lihur, Subhash Kansakar, Nicholas, Sanjay Krishnamurthy from USA, Parnell खेल्यो भने पार्नेल, पार्नेल खेलेनन् भने Lihur from Sri Lanka bowling medium pace bowling पनि गर्नेछन्, लेफ्ट ह्यान्ड ब्याटिङ पनि गर्नेछन्। रुपेश सिंह, किशोर महतो, ललित राजवंशी र Tulbahadur Thapa. I think this could be the playing 11 for जनकपुर बोल्ट्स। र जनकपुर बोल्ट्सको की प्लेयरको बारेमा कुराकानी गरौँ भने हामीले दुईजना प्लेयर पिक गर्नेछौँ यो एनपिएल भोलि। तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ को खेलाडी के होला जनकपुर बोल्ट्सको लागि भोलिको म्याचमा। हामीले दुईजना खेलाडी पिक गरेका छौँ। पहिलो खेलाडी अनिल शाह पिक गरेका छौँ। I think Anil शाहलाई यो टुर्नामेन्ट निकै महत्त्वपूर्ण छ वर्ल्ड कपको स्क्वाडमा पर्नको लागि as a backup wicket keeper भनौँ, किनभने आसिफले पक्कै पनि वर्ल्ड कप खेल्नेछन्, वर्ल्ड कपमा ओपनिङ पनि गर्नेछन् र नेपाललाई एकजना ब्याकअप विकेट किपर चाहिरहेको छ। मेबी त्यो पोइन्टमा कम्पिटिसन रहेको छ र अनिलले यो सिजनमा कसरी पर्फर्म गर्छन् भन्ने कुराले उनको वर्ल्ड कपको टिकट काटिन्छ वा काटिन्न भन्ने कुरा डिसाइड गर्नेछ। त्यसैले अनिललाई यो सिरिज पनि इम्पोर्टेन्ट छ र फर्स्ट म्याचमा पनि he wanna prove himself. 50 over फर्मेटमा पनि जुन सिरिज भएको थियो त्यहाँ उनले खेल्न पाएका थिएनन्, नेपालले ब्याटिङमा नराम्रो प्रदर्शन गर्दा गर्दै पनि। So he have point to prove. Last सिजनमा राम्रो पनि गरेका थिए, लास्ट फाइनल र नकआउट स्टेजमा उनी इन्जोर भएर खेल्न पाएका थिएनन्, तर उनको टिमले राम्रो गरेको थियो, कप्तानी पनि गर्दैछन् र अनिललाई हामीले की प्लेयरको रूपमा लिएका छौँ जनकपुर बोल्टको तर्फबाट। र अर्को प्लेयर लिएका छौँ ललित राजवंशी। लास्टचोटि काठमाडौँसँग खेल्ने बेलामा man of the match performance गरेका थिए, टिममा उनको रेकर्ड निकै राम्रो छ। He is highly rated spinner in Nepalese cricket arena पनि। त्यो हिसाबले हेर्ने बेलामा I think Lalit is another key player. So दुईजना की प्लेयर हामीले ललित र अनिललाई लिएका छौँ र Janakpur Bolt this time with Shivnarayan चेल्डोपोलको कोचिङमा खेल्नेछन्, the West Indies legend. I think we could say different type of match र उनीहरूले डिफ्रेन्ट गर्नुपर्ने पनि छैन, किनभने लास्ट सिजनै उनले जितेका थिए र उनीहरू टाइटल डिफेन्ड गर्नको लागि यो म्याचमा उत्रनेछन्। अब कुरा गरौँ मोन्टी देसाईको कोचिङमा रहेको काठमाडौँ गोर्खाजको बारेमा। काठमाडौँ गोर्खाजले यो सिजन त्यति ठुला नामहरू भित्राएको छैन। अन्तर्राष्ट्रिय नामहरूमा हामीले हेऱ्यौँ भने सनी पटेललाई भित्राएको छ, कति साथीहरूले ट्रल पनि गर्नुभएको थियो, तर he has a very good record in Nepalese ground, Nepalese टुर्नामेन्टहरूमा भन्नुपर्छ, T20 टुर्नामेन्टहरूमा सबै टुर्नामेन्ट एनपिएलभन्दा पहिला खेलेका टुर्नामेन्ट उनले जितेका छन्। सो त्यति ठुला नामहरू छैनन्, त्यति पपुलर नामहरू छैनन्, तर पनि Kathmandu Gorkhas has a good team भन्नुपर्छ यो season compare to last season. उनीहरूलाई डोमेस्टिक अक्सनमा पनि निकै राम्रो भएको थियो। अलिद आलमलाई उनले लिन पाएका थिए अक्सनमा। सो I think overall रूपमा हेऱ्यो भने काठमाडौँ गोर्खास पनि अघिल्लो सिजनभन्दा नेट रन रेटले गर्दा टप फोरमा फिनिस हुन पाएको थिएन। यो सिजनमा has much better team र कप्तानी करण केसीले नै गर्नेछन्। इरास्मस भाइस क्याप्टेन हुनेछन्। I think he has a very good role to play as a अलराउन्डरै भन्नुपर्छ। बलिङ होस्, ब्याटिङ होस् वा कप्तानी वा लिडरसिप पोजिसनमा पनि उनले निकै राम्रो पार्ट गर्नेछन्। र काठमाडौँ गोर्खाको कुरा गरौँ भने ओपनिङको पार्ट यिनीहरूलाई समस्या हुनसक्छ। इन्टरनेसनल नामहरू पनि उनले जो हायर गरेको छ, धेरैजना मिडल अर्डरमा खेल्ने खेलाडी रहेका छन्। नेपालबाट खेल्ने खेलाडी पनि ओपनिङ ब्याट्सम्यान छैनन्, भीम सार्की रहेका छन्। भीम सार्की सायद नम्बर 3मा ब्याटिङ गर्न सक्छन्। सो ओपनिङ समस्या हुनसक्छ, त्यो बाहेक this team look very good. र हामीले प्लेइङ 11 बनाउने बेलामा भीम सार्कीलाई ओपनिङमा अप्सन दिन चाहन्छु, किनभने धेरै मिडल अर्डर ब्याट्सम्यान छन् र भीम सार्की भन्दा धेरै राम्रो मिडल अर्डरमा खेल्न सक्ने ब्याट्सम्यान पनि छन्। फरेन प्लेयर हामीले काठमाडौँ गोर्खाजको हामीले हेऱ्यौँ भने त्यो हिसाबले हेर्ने बेलामा Bhim Sarki should open the inning power प्लेमा। I think he can score a big run as well. So हामीले नम्बर 1 र 2 हेऱ्यौँ भने भीम सार्की र रिकार्डोलाई लिएका छौँ, South African batsman, wicket keeper batting गर्ने गर्छन्। त्यसपछि नम्बर 3मा मिलिन्द कुमार। I think कुमारलाई सबै नेपाली फ्यानहरूले सम्झन्छन् अहिले। लास्ट जुन सिरिज भएको थियो युएसए, नेपाल र युएईको, त्यो सिरिजको 4वटा इनिङमा उनले 50 ओभर स्कोर बनाएका थिए, निकै राम्रो स्कोर गरेका थिए, म्याच विनिङ पारीहरू खेलेका थिए, युएसएका ब्याट्सम्यान रहेका छन्। त्यसपछि नम्बर 4मा इरास्मस र 6, 7, 8 वाइज हामीले लिएका छौँ रसिद खान, प्रतीक श्रेष्ठ र आलिद आलमलाई। र they has a 3 pace bowling allrounder भन्न सक्छौँ। काठमाडौँ गोर्खाजको स्ट्रेन्थ भनेको 3जना नेपाली फास्ट बलिङ अलराउन्डर रहेका छन्। यिनीसँग रसिद खानको कुरा गर्न सक्छौँ हामी, आलिद आलम कुरा गर्न सक्छौँ र करण केसी हेऱ्यौँ भने। So this is a very good fast bowling allrounder team नेपालको कन्टेक्स्टमा, नेपाली खेलाडीहरूको कन्टेक्स्टमा हेऱ्यौँ भने तिनैजना खेलाडी रहेका छन् काठमाडौँ गोर्खासँग। नम्बर 5, 6, 7मा रसिद, प्रतीक श्रेष्ठ र आलिद आलम, नम्बर 8मा करण केसी, नम्बर 9मा हामीले सनी पटेल खेलाएका छौँ र 9, 10, 11मा सनी पटेल, सदाब आलम र दिपेश कडेललाई हामी तिनजना स्पिनर लिएका छौँ। र यो प्लेइङ 11 वाइज हामी हेऱ्यौँ भने चारवटा स्पिन बलिङ अप्सन रहेको छ। इरास्मस सहित हामीले लियौँ भने इरास्मस, सनी पटेल, सदाब आलम र दिपेश कडेललाई लियौँ भने र fast bowling wise Karan KC is only fast bowler, plus उनलाई सपोर्ट गर्नको लागि दुईजना अलराउन्डर भन्न सक्छौँ। आदिल आलमले बलिङ गर्न सक्छन् मिडियम पेस र रसिद खानले पनि बलिङ गर्न सक्छन्। सो तिनजना फास्ट बलिङ अप्सन, चारजना स्पिन बलिङ अप्सनका साथ यो टिम उत्रनेछ एज पर अस फर्स्ट म्याचमा जनकपुर बोल्टसँग। र की प्लेयर वाइज अथवा player to watch out for हामीले कुरा गरौँ भने काठमाडौँको लागि हामीले दुईजना खेलाडी लिएका छौँ। एकजना खेलाडी आदिल आलम लिएका छौँ। आदिलको बारेमा कुरा गरौँ भने लास्ट सिजन उनले मिस गरे विभिन्न रिजनले गर्दा, तर यो सिजनमा उनी इम्प्याक्ट पार्न चाहन्छन् र नेपालको T20 स्क्वाडमा नर्मल्ली उनी छैनन्, T20 स्क्वाडमा नक गर्न चाहन्छन्। 50 ओभर फर्मेटमा र T20 फर्मेटमा उनी रेगुलर रूपमा हुन चाहन्छन्। सो त्यो हिसाबले हामी हेऱ्यौँ भने T20 World Cup going forward त्यो स्क्वाडमा उनी पर्न चाहन्छन्। 50 ओभर फर्मेटमा पनि उनी रेगुलर रूपमा खेल्थे पहिला, तर अहिले परेका छैनन्। So he wanna be in that squad to go to the World Cup. त्यो हिसाबले हेर्ने बेलामा आदिल आलमको लागि यो टुर्नामेन्ट निकै इम्पोर्टेन्ट रहेको छ र लास्ट टुर्नामेन्ट उनले खेल्न पनि पाएका थिएनन्। र अर्को खेलाडी हामीले सदाब आलम लिएका छौँ। साइड लाइनमा पर्ने गर्छौँ नि धेरै जसो, किनभने प्लेइङ इलेभेनमा नेपालको स्क्वाडमा पर्दा पनि पर्दैनन्, किनभने हामीसँग सन्दीप लामिछाने र ललित राजवंशी रहेका छन्। सो त्यो हिसाबले उनी प्लेइङ इलेभेनमा नेपालको स्क्वाडमा परे पनि पर्दैनन् र उनले पर्फर्मेन्स देखाउन पनि पाएका छैनन्। स्क्वाडमा पर्ने गर्छन् तर म्याच खेल्न पाइरहेका छैनन्। त्यो हिसाबले हेर्दा यो सिरिजमा, यो नेपाल प्रिमियर लिगमा जहाँ धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, जुन हिसाबले फलो गरिरहेका छन् सबैजनाले यो Nepal Premier League, I think Sadab Alam has a point to prove. उनी किन स्क्वाडमा सधैँ पर्छन् भन्ने कुरा उनले पोइन्ट प्रुभ पनि गर्न चाहन्छन् र he wanna show his skill in the field as well. So Sadab आलमलाई हामीले की प्लेयरको रूपमा लिएका छौँ र दुईवटा की प्लेयर हामीले लियो भने आदिल र सदाब आलमलाई दुईवटा की प्लेयर भन्ने रूपमा पनि लिएका छौँ। अब पालो भएको छ प्रेडिक्सनको। प्रेडिक्सनमा जानुभन्दा पहिला हामीले हेऱ्यौँ भने काठमाडौँ गोर्खाको प्रिपरेसन लुक्स भेरी गुड। उनीहरूले तिनवटा वार्मअप म्याच पनि खेलेका छन्। स्क्वाड अलमोस्ट सबै प्लेयरहरू टाइममा नै आएका छन् भन्नुपर्छ। कोच मोन्टी देसाई रहेका छन्। You will have certain role to play. उनी नेपालका कोच भइसकेका छन्। नेपाली खेलाडीहरूलाई उनले बुझ्न सक्छन्, उनीहरूलाई थाहा छ कसरी पर्फर्मेन्स निकाल्न सक्नुपर्छ भनेर। त्यो हिसाबले हामीले हेऱ्यौँ भने प्रेडिक्सन वाइज कुरा गर्दा Janakpur Bold look strong. Last season Janakpur बोल्डले हराएको छ, तर this season यो फर्स्ट म्याचमा Kathmandu Gorkhas gonna win, that's our prediction. Sorry Janakpur Bold fan, तर हामीलाई लागिरहेको छ यो म्याच काठमाडौँ गोर्खाजले जित्नेछ। जस्ट because they have ठुला नामहरू नहुन सक्छ, तर एज अ स्क्वाड उनीहरूले म्याच खेलेका छन्, म्याच प्र्याक्टिस पाएका छन्, इनफ म्याच प्र्याक्टिस पनि पाएका छन्। कोच नेपालको खेल ग्राउन्डको बारेमा धेरै बुझेका कोच रहेका छन् र टिम वाइज पनि हेऱ्यौँ भने लुक्स भेरी ब्यालेन्स। ओपनिङमा थोरै समस्या हुनसक्छ, तर मिड अर्डर र लो डाउन the अर्डरको ब्याटिङ हेऱ्यो भने निकै स्ट्रङ रहेको छ। बलिङ वाइज पनि they have a lot of option. त्यो हिसाबले हेर्ने बेलामा our prediction is Kathmandu Gorkhas to win the match र जनकपुर बोल्डलाई पहिलो खेलमा नै डिफेन्डिङ च्याम्पियनलाई हराउनेछ र यो टुर्नामेन्ट झन् इन्ट्रेस्टिङ हुनेछ लागिरहेको छ। That is our prediction, we might be wrong. तपाईँहरूलाई के लाग्छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यो खेल कसले जित्छ होला, who will win the match? First match रहेको छ जनकपुर र काठमाडौँ गोर्खासको र so this is our prediction. र हामी यो भिडियो करिब करिब अन्त्यमा आएका छौँ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी नेपाली क्रिकेट सँगसँगै यो एनपिएलमा विशेष गरी प्रत्येक टिमको pre match analysis, post match analysis, विभिन्न स्टार्टहरूको बारेमा कुराकानी, विभिन्न रेकर्डहरूको बारेमा कुराकानी निरन्तर रूपमा हाम्रो च्यानलमा गर्नेछौँ र लाइभ पनि आउनेछौँ। हामी लाइभमा आएर पनि इन्ट्रेक्सन गर्नेछौँ। सो तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Thanks for watching. Bye bye. See you all in next video.